जेठ 15 गतेदेखि हुने आन्दोलनलाई हामीले निष्कर्षमा पुर्याउने, एक प्रकारले भन्ने हो भने निर्णायक आन्दोलनका रूपमा अगाडि बढाउन खोजिराखेका छौँ। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति, हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना, संघीयताको खारेजी तथा सुशासनको माध्यमबाट आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने उद्देश्यका साथ विगत लामो समयदेखि हामी निरन्तर सङ्घर्षमा रहँदै आएका छौँ। देशका विभिन्न जिल्लाहरूमा र साथसाथै काठमाडौं केन्द्रित हामीले थुप्रै विरोध प्रदर्शन र सङ्घर्षका कार्यक्रमहरू सञ्चालन गर्यौँ। कुनै एउटा पार्टीको मात्र आन्दोलन नभएर अझ यसमा आबद्ध रहेका 45 दल र समूहहरूको मात्रै आन्दोलन नभएर यसलाई आम जनताको, खास गरी राष्ट्रवादी विचारधारा राख्ने जनताको साझा आन्दोलनको रूपमा अघि बढाउने हाम्रो प्रयास भएको हुँदा यसमा आम जनताको सहभागिताको निमित्त समेत हामीले आह्वान गरेका छौँ र काठमाडौँ बाहिरबाट पनि धेरै ठुलो सङ्ख्यामा जनताको सहभागिता हुने हामीले आशा र विश्वास लिएका छौँ। यो आन्दोलन कुनै एक वा दुई वा कुनै पनि दलको विरुद्धमा होइन। यो आन्दोलन साँच्चै भन्यो भने सरकारको विरुद्धमा पनि होइन। यो आन्दोलन देशमा 18 वर्षसम्म कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको आन्दोलन हो। यो आन्दोलन संघीय धर्मनिरपेक्ष गणतन्त्र असफल प्रमाणित भएको पृष्ठभूमिमा त्यसको विकल्पमा सनातन धर्म, हिन्दू राष्ट्र, संवैधानिक राज संस्था सहितको प्रजातन्त्र, प्रदेश संरचना खारेज गरी केन्द्र र स्थानीय तहमा गरी दुई तहको सरकार मात्र रहने व्यवस्थाको निमित्त आन्दोलन हो। यो बैठक अत्यन्तै छोटो समयको लागि मात्र बस्नेछ, किनभने तपाईहरुले थाहा पाइसक्नु भएको छ पर्सि जेठ 15 गतेदेखि हामी निर्णायक आन्दोलनमा प्रवेश गर्दैछौँ। त्यसको तयारीमा हामी सबैले जुट्नुपर्ने भएको हुँदा आजको यो बैठक चाहिँ अत्यन्तै छोटो हुनेछ र आन्दोलन सकिसकेपछि हामी फेरि केन्द्रीय कार्य समितिको निर्धारित एजेन्डाहरूमा प्रवेश गर्नेछौँ। म सर्वप्रथम त केन्द्रीय कार्य समितिका र जिल्ला पार्टी जिल्ला कमिटिका साथीहरूलाई यस बैठकमा हार्दिक स्वागत गर्न चाहन्छु। आन्दोलनलाई दृष्टिगत गर्दै यो बैठकलाई हामीले केन्द्रीय कार्य समितिको साथसाथै जिल्ला अध्यक्षहरूको पनि संयुक्त विस्तारित बैठकको रूपमा लिएका छौँ। जेठ 15 गतेदेखि हुने आन्दोलनलाई हामीले निष्कर्षमा पुर्याउने, एक प्रकारले भन्ने हो भने निर्णायक आन्दोलनका रूपमा अगाडि बढाउन खोजिराखेका छौँ। भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्ति, हिन्दू राष्ट्र र राज संस्थाको पुनर्स्थापना, संघीयताको खारेजी तथा सुशासनको माध्यमबाट आर्थिक समृद्धिको लक्ष्य हासिल गर्ने उद्देश्यका साथ विगत लामो समयदेखि हामी निरन्तर सङ्घर्षमा रहँदै आएका छौँ। देशका विभिन्न जिल्लाहरूमा र साथसाथै काठमाडौं केन्द्रित हामीले थुप्रै विरोध प्रदर्शन र सङ्घर्षका कार्यक्रमहरू सञ्चालन गर्यौँ। करिब एक वर्ष अघि केन्द्रीय कार्य समितिको बैठकबाट हामीले के निष्कर्ष निकाल्यौँ भने एक्ला एक्लै आन्दोलन गरेर लक्ष्य हासिल हुन सक्दैन। समान विचारधारा भएका राष्ट्रवादी दल, समूह र अभियानसँग सहकार्य र मोर्चा बनाएर आन्दोलनमा जानु बाहेक अर्को विकल्प छैन भन्ने हाम्रो पार्टीको निष्कर्ष रह्यो। तदनुरूप हामीले विभिन्न राष्ट्रवादी दल, समूह र अभियानहरूसँग पटक पटक वार्ता गर्यौं, तर निष्कर्ष निस्कन सकिराखेको थिएन। हरेक पार्टीका आफ्ना आफ्ना धारणा, आफ्ना आफ्ना प्राथमिकता र कतिपय सन्दर्भमा त पार्टीभित्रकै आन्तरिक विवादको कारणले पनि हामीले सोचे अनुसार सहकार्य हुन सकिराखेको थिएन। तर निरन्तरको प्रयास पश्चात गत वैशाख महिनामा हामीहरूका बीचमा समझदारी बन्न सक्यो र गत वैशाख 25 गते वरिष्ठ राजनीतिज्ञ नवराज सुवेदीजीलाई संयोजक बनाएर राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल, राष्ट्रिय शक्ति नेपाल, शिव सेना, नेपाली काङ्ग्रेस बीपी, विश्व हिन्दू महासंघ, नागरिक बचाउ अभियान लगायत एकपल्ट उठाउँछ, म चाहिँ मिटिङमा बोलिरहेको छु, लगायतका 44 दलहरू, हिजो अस्ति मात्रै फेरि एउटा दल थपिएर 45 पुगेको छ। 45 राष्ट्रवादी दल, समूह र अभियानहरू मिलेर संयुक्त जनआन्दोलन समिति निर्माण भएको छ र त्यही संयुक्त जनआन्दोलन समितिको छाताभित्र रहेर हामीले जेठ 15 गतेबाट काठमाडौं केन्द्रित आन्दोलन गर्ने घोषणा गरेका छौँ। त्यसको तयारी तीव्र रूपमा भइरहेको छ। काठमाडौं उपत्यकाका 18वटै पालिका र महानगरपालिकाहरूमा प्रचार प्रसारको काम अहिले पनि जारी रहेको छ। यी पालिकाहरूमा घर दैलो कार्यक्रम समेत भइरहेको छ र हामी नेतृत्ववर्ग पनि घर दैलो कार्यक्रममा सहभागी भइराखेका छौँ। काठमाडौँमा एक प्रकारले भन्ने हो भने आन्दोलनको पक्षमा सकारात्मक र उत्साहजनक वातावरण तयार भइरहेको छ। काठमाडौँ बाहिरबाट पनि आन्दोलनमा सहभागी हुन हामीले आम जनतालाई आह्वान गरेका छौँ। यो आन्दोलन कुनै एउटा पार्टीको मात्र आन्दोलन नभएर अझ यसमा आबद्ध रहेका 45 दल र समूहहरूको मात्रै आन्दोलन नभएर यसलाई आम जनताको, खास गरी राष्ट्रवादी विचारधारा राख्ने जनताको साझा आन्दोलनको रूपमा अघि बढाउने हाम्रो प्रयास भएको हुँदा यसमा आम जनताको सहभागिताको निमित्त समेत हामीले आह्वान गरेका छौँ र काठमाडौँ बाहिरबाट पनि धेरै ठुलो सङ्ख्यामा जनताको सहभागिता हुने हामीले आशा र विश्वास लिएका छौँ। यो आन्दोलन कुनै एक वा दुई वा कुनै पनि दलको विरुद्धमा होइन। यो आन्दोलन साँच्चै भन्यो भने सरकारको विरुद्धमा पनि होइन। यो आन्दोलन देशमा 18 वर्षसम्म कायम रहेको भ्रष्ट व्यवस्था र भ्रष्ट शासकबाट मुक्तिको आन्दोलन हो। यो आन्दोलन सङ्घीय धर्मनिरपेक्ष गणतन्त्र असफल प्रमाणित भएको पृष्ठभूमिमा त्यसको विकल्पमा सनातन धर्म, हिन्दू राष्ट्र, संवैधानिक राज संस्था सहितको प्रजातन्त्र, प्रदेश संरचना खारेज गरी केन्द्र र स्थानीय तहमा गरी दुई तहको सरकार मात्र रहने व्यवस्थाको निमित्त आन्दोलन हो। यो आन्दोलन केही सीमित राजनैतिक दलहरूले, सीमित राजनैतिक दलका पनि सीमित नेताहरूले सिन्डिकेट खडा गरेर राज्य सत्ता कब्जा गर्ने र देशमा सर्वसत्तावाद कायम गर्ने, ब्रह्मलुट गर्ने, भ्रष्टाचारको चक्रव्यूह निर्माण गर्ने कार्यको विरुद्धमा। त्यसर्थ अहिलेको व्यवस्थाबाट निराश भएका आम जनताको सहभागिताको निमित्त हामीले आह्वान गरेका छौँ। अझ विशेष गरी काठमाडौं उपत्यका, जसले नेपालमा भएका पटक पटकका राजनीतिक परिवर्तनमा निर्णायक भूमिका खेलेको छ, काठमाडौँका जनता साधारणतया मौन नै रहन्छ, तर जब अति हुन्छ परिवर्तनलाई निर्णायक धक्का दिनको निमित्त काठमाडौँका जनता सडकमा उत्रने गरेका छन्। र यसपटक पनि हामीले यो निर्णायक सङ्घर्षमा अप्रत्याशित रूपले काठमाडौँका जनताको सहभागिता हुने अपेक्षा राखेका छौँ र हामीले घर दैलोको माध्यमबाट काठमाडौँका जनतालाई सङ्घर्षमा उत्रनको निमित्त आमन्त्रण समेत गरेका छौँ। सम्भवतः आन्दोलनको पक्षमा व्यापक जनलहर देखिएको कारणले नै हुन सक्छ सरकार र गणतन्त्र पक्षधर शक्तिहरू अत्तालिएका छन्, विचलित भएका छन् र हताश मनस्थितिमा पुगेका छन्। त्यसको ज्वलन्त उदाहरण सरकारका प्रधानमन्त्री र मन्त्रीहरूबाट अभिव्यक्त विचारबाट प्रष्ट हुन्छ। केही दिन अघि मात्रै सरकार प्रमुख प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 15 गते संयुक्त जनआन्दोलन समितिद्वारा आह्वान गरे बमोजिम हुने आन्दोलनलाई निस्तेज पार्न र काठमाडौँलाई जेठ 15 गते आफ्नो नियन्त्रणमा लिन कार्यकर्ताहरूलाई आह्वान गर्नुभएको छ। यो अत्यन्तै आपत्तिजनक छ। प्रधानमन्त्री केपी ओली नेकपा एमालेको अध्यक्ष मात्र होइन, देशको सरकार प्रमुख हुनुहुन्छ र सरकारको प्रमुख जिम्मेवारी भनेकै सर्वसाधारण जनताको जीवधनको रक्षा गर्ने, संविधान बमोजिम भएका कार्यहरू चाहे त्यो आन्दोलन नै किन नहोस्, त्यसमा सुरक्षा प्रदान गर्ने जिम्मेवारी सरकारको, संविधानको पालना र संरक्षण गर्ने जिम्मेवारी सरकारको। तर त्यही सरकार प्रमुखबाट जुन किसिमबाट उत्तेजना बढाउने, परिस्थितिलाई अराजक बनाउने ढङ्गबाट जुन अभिव्यक्ति आएको छ त्यसको चौतर्फी विरोध भएको छ। स्वयं सत्तारूढ नेपाली काङ्ग्रेसले समेत प्रधानमन्त्रीको उक्त भनाइमा सहमति नरहेको कुरा उल्लेख गरेको छ। अन्य राजनीतिक दलहरूले पनि त्यसको भर्त्सना गरेका छन् र मानव अधिकार आयोगले त विज्ञप्ति नै निकालेर प्रधानमन्त्रीको उक्त अभिव्यक्ति मानव अधिकारको मूल्य र मान्यता विपरीत रहेको ठहर गरेको छ। यसरी सरकार प्रमुखबाट उत्तेजनात्मक अभिव्यक्ति आएको भए तापनि हामीले जेठ 15 गतेदेखि गर्ने आन्दोलन नितान्त शान्तिपूर्ण हुनेछ। हामीले पहिले नै घोषणा गरिसकेका छौँ, भद्र अवज्ञा र सत्याग्रह यसको स्वरूप हुनेछ। हामीले निषेधित क्षेत्र तोड्ने योजना बनाएका छैनौँ। त्यसर्थ काठमाडौँको रत्न पार्कमा हामीले आन्दोलनको शुभारम्भ गर्दैछौँ। 15 गते दिनको 12 बजे काठमाडौँको रत्न पार्कमा उपस्थित हुन हामीले जनतालाई आह्वान गरेका छौँ र रत्न पार्कमा भेला भइसकेपछि शान्तिपूर्ण ढङ्गबाट सहरका विभिन्न भागहरूमा जुलुस प्रदर्शन गर्ने हाम्रो कार्यक्रम रहनेछ। हामी प्रहरीसँग भिडन्तमा जान्नौँ, शान्तिपूर्ण ढङ्गबाट अघि बढ्दछौँ। जहाँ प्रहरीले रोक्दछ त्यहीँ हाम्रो सत्याग्रह सुरु हुन्छ र यो क्रम निरन्तर रूपमा चलिराख्दछ। 15 गतेदेखि लगातार जबसम्म भ्रष्ट व्यवस्था र भ्रष्ट शासकको पतन हुँदैन, जबसम्म हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुँदैन, तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ। भिडन्तको माध्यमबाट होइन, ढुङ्गामुढा गरेर होइन, सडकमा अधिकतम जनसङ्ख्यामा जनता उपस्थित गराएर हामी सरकारलाई हाम्रा मागहरू पुरा गराउन बाध्य तुल्याउँछौँ। त्यो रणनीति हामीले अवलम्बन गरेका छौँ। सडकमा यति धेरै जनता उपस्थित हुनेछन् कि सरकारले दमन गर्ने बारेमा सोच्न पनि सक्दैन। अन्ततोगत्वा वार्ताको माध्यमबाट हाम्रा मागहरू सम्बोधन हुने वातावरण हामी तयार गर्दछौँ र हामी समझदारीबाटै वार्ताकै माध्यमबाट हिन्दू राष्ट्र राज संस्था पुनर्स्थापना गराउने नीति लिएर अगाडि बढेका छौँ। हाम्रो यो कमजोरी होइन, हाम्रो यो शक्तिको प्रदर्शन हो। यद्यपि सरकारले दमन गर्न चाह्यो भने हामी पछि भाग्ने छैनौँ। यो कुरा हामीले सरकारलाई पटक पटक भनेका छौँ। चैत 15 गते तिनकुनेमा जसरी सरकारले प्रदर्शनलाई अराजक बनाउन, उत्तेजित बनाउन सुरुमै टियर ग्यासहरू हान्ने, गोली प्रहार गर्ने, लाठीचार्ज गर्ने जस्ता कार्यहरू गरे। त्यसबाट पाठ सिकेर हामीले नयाँ रणनीतिका साथ यो आन्दोलनलाई अगाडि बढाउनेछौँ र यो आन्दोलनको अग्रपंक्तिमा हामीहरू स्वयं यो आन्दोलनमा सहभागी भएका सबै राजनीतिक दल र समूहका नेतृत्व नै अग्रिम पंक्तिमा रहनेछ। यसरी हामीले आन्दोलनलाई सफल तुल्याउने प्रयास गरिराखेका छौँ। अब म साथीहरूलाई सो आन्दोलन सफल बनाउने क्रममा तपाईहरू जो काठमाडौँमा हुनुहुन्छ, काठमाडौँका साथीहरू हुनुहुन्छ, काठमाडौँका साथीहरूले अझ पनि 1.5-2 दिन समय बाँकी छ, आफ्नो घर, टोल, छर छिमेक, परिवारमा आन्दोलनको बारेमा बुझाएर बढीभन्दा बढी सङ्ख्यामा सहभागी तुल्याउनको निमित्त काठमाडौँ जिल्लाबाट प्रतिनिधित्व गर्ने, भक्तपुर ललितपुर जिल्लाबाट प्रतिनिधित्व गर्ने साथीहरूलाई म आग्रह गर्न चाहन्छु। वास्तवमा आन्दोलनको निमित्त तयारीमा अझै जुट्नुपर्ने भएको हुँदा नै हामीले यो बैठकलाई छोटो गर्न खोजेका हौँ, किनभने यहाँ काठमाडौँ जिल्लाका पनि धेरै साथीहरू हुनुहुन्छ, उहाँहरू घर दैलो कार्यक्रम प्रचार प्रसारमा जानुपर्ने हुन्छ। त्यसै गरी काठमाडौँ बाहिरबाट आउनुभएका साथीहरूलाई काठमाडौँमा रहेका आफ्ना जिल्लाका साथीहरू, परिवारका सदस्यहरूलाई बढीभन्दा बढी सङ्ख्यामा आन्दोलनमा सहभागी गराउनको निमित्त यो बाँकी रहेको 1.5 दिनको समय सदुपयोग गर्नुहोस् भन्ने म आग्रह गर्न चाहन्छु। र खास गरी जिल्ला अध्यक्षहरू, केन्द्रीय सदस्यहरू जो बाहिरबाट आउनुभएको छ, आफ्नो जिल्लाबाट अरू सहभागीहरूलाई पनि काठमाडौँ ल्याउनको निमित्त तपाईहरूले यो बाँकी समयको सदुपयोग गर्नुहोस् र बढीभन्दा बढी, मैले यसमा किन जोड दिइराखेको छु भने हेर्नुहोस्, हाम्रो रणनीति नै के हो भने धेरै ठुलो सङ्ख्यामा जनतालाई सडकमा उतारेर सरकारलाई हाम्रा मागहरू पुरा गर्नको निमित्त बाध्य तुल्याउने। त्यसकारण बढीभन्दा बढी सङ्ख्यामा जनतालाई हामीले सडकमा उतार्नुपर्ने जरुरी छ। अहिलेसम्मको तयारी अनुसार हामी अत्यन्तै उत्साहित, आशावादी छौँ। अप्रत्याशित ढङ्गबाट जनता सडकमा आउनेछन् भन्ने हामीले आशा गरेका छौँ। तदनुरूप तपाईहरूले पनि प्रयास गरिदिनुहोस् अब बाँकी समयमा भन्ने म आग्रह गर्न चाहन्छु। र भोलि कति बजे हो?
होइन, हलको फाइनेन्समा पैसा दिएको छैन। अब बाहिर छैन, त्यो बोकीहरूलाई पनि यसो अलिकति दुई एक मिनट कानुनी हिसाबले कुरा पनि हुन्छ भनेर भन्नुपर्छ।
बस्नुहोस्। भोलि स्वयंसेवकहरूको
1:30 बजेको लागि छ।
बृहत भेला छ, करिब 1-1:30 बजेतिर हुन्छ। त्यो हल सम्भवतः राष्ट्रिय सभागृह होला अथवा यही हल पनि हुनसक्छ। हाम्रा झन्डै 1500-2000 भोलिन्टियर्सहरू हुनेछन्, उनीहरूको लागि प्रशिक्षण जस्तो हामी गर्दैछौँ। त्यसमा तपाईँहरू पनि सहभागी हुन सक्नुहुनेछ। स्थानको अझै हामी सल्लाह गरिराखेका छौँ, 1-1:30 बजेतिर हुन्छ। र हामीले अब यो आन्दोलनमा सहभागी हुने क्रममा कोही बिरामी पनि पर्न सक्छन्, चर्को घामको पनि बेला छ, वा अन्य कुनै अप्रत्याशित घटनाबाट घाइते पनि हुन सक्छन्। त्यसकारण तत्काल घाइतेहरूको तत्स्थानमै चाहिँ उपचार गर्न र आवश्यक पर्यो भने हस्पिटल लैजानको निमित्त हाम्रै पार्टीको तर्फबाट एउटा स्वास्थ्य टोली निर्माण गरेका छौँ। हाम्रो स्वास्थ्य विभागका प्रमुख भक्त केसी उहाँ हुनुहुन्छ। उहाँको नेतृत्वमा फर्स्ट एडका सबै सुविधाहरू बोकेर सेतो गाउनमा स्वयंसेवकहरू आन्दोलनका विभिन्न स्थानमा तैनात रहनुहुनेछ र उहाँले आवश्यकता अनुसार एम्बुलेन्स हस्पिटलको पनि व्यवस्था गर्नुभएको छ। म भक्तजीलाई धन्यवाद दिन चाहन्छु। त्यसै गरी अब कथम कदाचित आन्दोलनको बेलामा यो सरकारले धरपकड पनि गर्न सक्छ, त्यसबाट हामीले विचलित हुनुपर्ने जरुरी छैन। हामी त एउटा ठुलो सङ्घर्षमा हिँडेका छौँ, व्यवस्था पल्टाउने भनेर हिँडेका छौँ। यो अवस्थामा सबै किसिमको अवस्थालाई हामीले सामना गर्नको निमित्त तयार हुनुपर्दछ। कथम कदाचित सरकारले धरपकड गर्यो भने उनीहरूलाई तत्काल न्यायिक सुविधा उपलब्ध गराउनको निमित्त हाम्रो पार्टीका वरिष्ठ नेता, वरिष्ठ अधिवक्ता विष्णु भट्टराईज्यू लगायतका टिम नै उहाँकै अग्रसारितामा अन्य पार्टीका पनि वरिष्ठ अधिवक्ताहरू, हाम्रै पनि पार्टीका अरू वरिष्ठ अधिवक्ताहरू हुनुहुन्छ, नरप्रसाद थापा अधिवक्ता हुनुहुन्छ, भूपेन्द्र पोखरेल हिँडे हुनुहुन्छ, उत्तम बहादुर श्रेष्ठ पनि हुनुहुन्थ्यो। यो बाहेक अब विष्णुजीले त अन्य पार्टीका साथीहरूलाई पनि राप्रपा लगायत अन्य पार्टीका पनि अधिवक्ता, वरिष्ठ अधिवक्ताहरूलाई टिम तयार गर्नुभएको छ र त्यस्तो किसिमको काहीँ धरपकड भयो भने निःशुल्क त्यसको चाहिँ सेवा पुर्याउने र उनीहरूलाई त्यो रिहा गराउने काममा सम्पूर्ण जिम्मेवारी पार्टीले र पार्टीले खडा गरेको टिमले चाहिँ लिनेछ। घाइतेहरूको उपचार निःशुल्क, जतिसुकै जस्तोसुकै औषधोपचार गर्नु पर्यो भने पनि यो आन्दोलन समिति र पार्टीले त्यसको सम्पूर्ण रूपमा जिम्मेवारी लिनेछ र न्यायिक सेवा पनि पुर्याउने हामीले प्रबन्ध चाहिँ मिलाएका छौँ। त्यसर्थ अब म साथीहरूको धेरै लामो समय लिइराख्न चाहन्न। केन्द्रीय कार्य समितिको अर्को बैठकका बारेमा यहाँहरूलाई सचिवालयले उपयुक्त समयमा जानकारी गराउने नै छ। आन्दोलनको दौरानमा म सबै साथीहरूलाई, तपाईँ हामी यहाँ जो उपस्थित छौँ, हामीहरू पार्टीको केन्द्रीय नेतृत्वका हौँ, जिल्लाका नेतृत्वका छौँ। त्यस कारणले हामीले नमुना बनेर, उदाहरण बनेर अग्रिम पंक्तिमा रहनु पर्दछ। तपाईँहरू सबै अनिवार्य रूपले कसैले पनि कुनै किसिमको एक्सक्युज चाहिँ नलिने गरी अनिवार्य रूपले आन्दोलनको पूर्ण अवधिभर एकछिन एक घन्टा चाहिँ सहभागी भयो, त्यसपछि अर्कोतिर लाग्ने होइन। आन्दोलनको पूर्ण अवधिभर सबैले चाहिँ अनिवार्य रूपले सहभागी हुनुपर्नेछ। र अर्को महत्त्वपूर्ण कुरा, यो जेठको मध्यमा आन्दोलन भएको छ। परिस्थितिजन्य बाध्यताले हामीले जेठ 15 गतेकै दिन छान्यौँ। चर्को घाम पनि हुन सक्छ, पानी पनि पर्न सक्छ। त्यसकारण सबैले अनिवार्य रूपले पानी परे पनि नपरे पनि, घाम लागे पनि नलागे पनि छाता एउटा चाहिँ अनिवार्य रूपले सबले ल्याउने। र हामीले यसलाई छाता विद्रोह पनि भनेका छौँ, छाता विद्रोह। त्यस कारणले गर्दाखेरि छाता चाहिँ हामीहरूको हरेकको हातमा अनिवार्य रूपले हुनुपर्छ। तपाईँहरू जसको साथीहरूको छाता छैन, अब छाता एउटा चाहिँ व्यवस्था गर्ने, किनेर भए पनि त्यो चाहिँ अनिवार्य रूपले छाताले हरेक घाम पानी सबै छेक्छ। र फेरि अर्को छाताको अर्को अर्थ के छ भनेदेखि छाता भनेको छहारी हो। अहिले देशलाई छहारीको आवश्यकता छ र नेपालमा नेपाल र नेपालीको छहारी के हुन सक्छ भन्नुहोस् त? सनातन धर्म र राज संस्था नै हाम्रो देशको छहारी हो जसले यो देशलाई निरन्तर रूपमा सबै प्रकारका आक्रमणबाट, प्रहारबाट जोगाउन सक्छ। त्यसकारणले यो छाता विद्रोहलाई हामीले जसरी भए पनि सफल पार्नुपर्ने जरुरी छ। आज छलफललाई चाहिँ म समय चाहिँ राख्न चाहन्न, किनभने तयारीमै जुट्नुपर्ने छ। महिला सङ्गठनका साथीहरू हुनुहुन्छ, यहाँ घर दैलोमा जानुपर्नेछ, जिल्लाका अध्यक्षहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँ डिस्टर्ब गरेर राख्नु।